सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिगमा आज गजबको बलिङ गर्नुभएको छ। सन्दीप लामिछानेको टिम राजशाही वारियर्सले आज पाँचौँ खेल जित हात पार्नु भएको छ। सातवटा खेलमा पाँचवटा खेल सन्दीप लामिछानेको टिम राजशाही वारियर्सले जित हात पार्नु भएको छ, जसमा सन्दीप लामिछानेको गजबको बलिङ रहेको थियो। 4 ओभरमा 21 रन खर्च गरेर एक विकेट हात पार्नु भएको थियो। बङ्गलादेशका खेलाडी लिटन दासको विकेट हात पार्नु भएको थियो। ठुलो विकेट भन्नुपर्ने सन्दीप लामिछानेको आज बङ्गलादेश प्रिमियर लिगमा। सन्दीप लामिछानेको बङ्गलादेश प्रिमियर लिगमा कति विकेट भयो? अहिलेसम्म सन्दीप लामिछानेको 5 विकेट भएको छ बङ्गलादेश प्रिमियर लिगमा र सन्दीप लामिछानेको टिमले आज पाँचौँ खेल जित हात पार्नु भएको छ। राजशाही वारियर्स र रङपुरको बिचमा भएको खेलमा राजशाही वारियर्सले टस जितेर बलिङ गर्न रोजेको थियो, जसमा रङपुरले 20 ओभर खेलेर 4 विकेट गुमाएर 178 रन बनाउनु भएको थियो र राजशाही वारियर्सले सो लक्ष्य पछ्याउँदै क्रममा 19.1 बलमा 3 विकेट गुमाएर 179 रन बनाउनु भएको थियो। मोहम्मद हुसैनले 59 बलमा 87 रन प्रहार गर्नुभएको थियो, जसमा 7 चौका र 4 छक्काको मद्दतले। सन्तोले 42 बलमा 76 रन, जसमा 6 चौका र 4 छक्काको मद्दतले 180को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको थियो र मोहम्मद हुसेनले 147को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको थियो र राजशाही वारियर्सले 7 विकेटले खेल जित हात पार्नु भएको छ। र कुरा गर्नुपर्ने सन्दीप लामिछानेको बङ्गलादेश प्रिमियर लिगमा अहिलेसम्म 5 विकेट भएको छ। सन्दीप लामिछानेको 4 खेलमा 5 विकेट भएको छ सन्दीप लामिछानेको बङ्गलादेश प्रिमियर लिगमा। र धेरै दिनपछि विदेशी लिगमा फर्केर एकदमै राम्रो बलिङ भन्नुपर्ने सन्दीप लामिछाने 4 ओभरमा 21 रन खर्च गरेर 1 विकेट हात पार्नु भएको छ। 5.2को इकोनोमिकले बलिङ गर्नुभएको छ। सन्दीप लामिछानेले 4 ओभरमा 21 रन खर्च गरेर 1 विकेट हात पार्नु भएको छ र 5.2को इकोनोमिकले बलिङ गर्नुभएको छ र राजशाही वारियर्सले 7 विकेटले खेल जित हात पार्नु भएको छ।